नितान्त रूपमा गोदावरी नगरपालिका नयाँ नगरपालिका, पछिल्लो समयमा कान्छो नगरपालिका रूपमा पनि लिन्छ यसलाई। जुन चाहिँ भूगोलको हिसाबमा सुरुवातमा हामीले यहाँ काम गर्दै गर्दाखेरि अत्यन्तै विकट होइन, अत्यन्तै दुर्गम ठाउँ, पूर्वाधारको रूपमा धेरै सुरु गर्नुपर्ने ठाउँ थियो। हामीले पूर्वाधारको क्षेत्रलाई नै प्राथमिकता राखेर हामीले विभिन्न बाटाघाटाहरू निर्माण गऱ्यौँ। यो पूर्वाधार जबसम्म चाहिँ राम्रो हुँदैन तबसम्म चाहिँ नगरको चाहिँ त्यो स्वरूपमा चाहिँ परिवर्तन हुन सक्दैन भन्नेलाई हामीले चाहिँ प्राथमिकता राखेर पूर्वाधारलाई विशेष बजेट हामीले छुट्यायौँ र त्यो अनुसार अहिले हाम्रो नगरपालिकाको नाका छिर्ने हरेक बाटोहरू तपाईँको कालोपत्रे भएको छ, हरेक बाटोहरू ढलान भएको छ। त्यसमाथि हाम्रो चाहिँ जुन अहिले चापागाउँ थेचो टाखेलको बाटो, टिकाभैरव बाटो, त्यसपछि तपाईँको यो गोदावरी यो बाँडीगाउँ बाटो, यो सम्पूर्ण रूपमा हामीले चाहिँ निर्माण गऱ्यौँ विभिन्न पहल कदम लिएर। र जसको कारणले चाहिँ गोदावरी नगरपालिकालाई एउटा चाहिँ नगरपालिका भन्न चाहिँ लायक हुने खालको हामीले काम गरिसकेपछि अहिले नेपाल नगरपालिका सङ्घले पूर्वाधार र विपदको क्षेत्रमा हामीले उत्कृष्ट अवार्ड चाहिँ हामीले पायौँ। यसमा पहिलो कुरा त अब परिवर्तन भन्नाले हिजो सुरुवातमा हामीले सञ्चालन गर्दाखेरि कुनै पनि भौतिक पूर्वाधार थिएन। हामी सबै नगरपालिकाको बिल्डिङदेखि लिएर वडा कार्यालय सबै बालमा थियो। हाम्रो करिब करिब अहिले चाहिँ नगरपालिका आफ्नै भवन, वडा कार्यालय आफ्नै भवन हामीले निर्माण गरिसकेका छौँ। त्यसै गरी हामीले शिक्षा स्वास्थ्यमा चाहिँ हामीले आमूल परिवर्तन गऱ्यौँ होइन। शिक्षा सामुदायिक विद्यालयलाई हामीले चाहिँ विभिन्न अनुदानका कार्यक्रम मार्फत विभिन्न उत्कृष्ट पुरस्कारको घोषणा भइसकेपछि करिब चाहिँ विद्यालयमा सामुदायिक विद्यालयमा 3000देखि 3500 विद्यार्थी बढेको अवस्था छ गत सालमा। यसपालि पनि सबै विद्यालयमा भर्नाको चाप छ अहिले, किनभने हामीले केही चाहिँ त्यहाँ क्वालिटी हामीले देखायौँ। त्यसै स्वास्थ्य क्षेत्रमा हामीले चाहिँ जिल्ला हस्पिटल अहिले सुरुवात गऱ्यौँ, दुईवटा पिएचसी मिनी हस्पिटलको रूपमा अगाडि बढेको छ। त्यसै गरी तपाईँको चाहिँ सबै हेल्थ पोस्टहरूमा डक्टर सहितको सुविधा हामीले चाहिँ तिलगङ्गासँग चाहिँ समन्वय गरेर हाम्रो चाहिँ सर्जरी सहितको चाहिँ आँखा हस्पिटल खोल्यौँ। त्यसै गरी चाहिँ गोदावरी ल्याब सेन्टर हामीले निर्माण गऱ्यौँ। यी लगायत स्वास्थ्य र शिक्षामा गऱ्यौँ भने पूर्वाधार क्षेत्रमा मैले अघि पनि भने बाटाघाटालाई हामीले प्राथमिकता राख्यौँ। हाम्रो चाहिँ मातहतमा पर्ने 6 मिटर 8 मिटरको बाटोलाई प्राथमिकता साथ राखेर हामीले चाहिँ अधिकांश ठाउँमा अहिले चाहिँ तपाईँको बाटो राम्रो भएको छ। खानेपानी क्षेत्रलाई हामीले चाहिँ मुख्य हाम्रो उद्देश्य राखेर खानेपानीको जुन हाहाकार थियो अहिले खानेपानीको अवस्था एकदमै सुधार भएको छ। नयाँ नयाँ प्रोजेक्टहरूले चाहिँ प्रोजेक्टहरू आएर चाहिँ कामहरू भएको छ। विदेशी प्रोजेक्टहरू भ्याकिन लगायत वाटर एडले हामीले सहयोग गरेको छ, कोकाकोला फाउन्डेसनले लगायतले सहयोग गरेर हामीले चाहिँ 5 नम्बर वडा, 6 नम्बर वडा, अहिले 8 नम्बर वडामा ठुलो प्रोजेक्ट सञ्चालन हुँदैछ। यी लगायत सबै ठाउँमा चाहिँ काम गर्दै गर्दाखेरि काम चाहिँ गर्न चाहिँ हामीले चाहिँ मतलब काम गर्ने एउटा चाहिँ उत्सुकता भयो भने काम गर्न सकिने रहेछ। तर सुरुवातमा काम गर्दै गर्दाखेरि धेरै ठाउँबाट सबै ठाउँबाट सुरु गर्नुपर्ने भएको हुनाले जनताको नगरवासीको चाहना धेरै छन्। त्यो अनुसार हामीले चाहिँ काम गर्दै जाँदाखेरि अहिले चाहिँ जनताले प्रत्यक्ष रूपमा चाहिँ गोदावरी नगरपालिकामा काम भएको कुरा चाहिँ आभास भएको चाहिँ हामीले पाएको छौँ। भर्खरै हामीले चाहिँ अब यो तत्कालै हामी चाहिँ यो खेल मैदान युवाको लागि एउटा खेल मैदान पनि हामीले निर्माण गरेका छौँ होइन। IT कलेजको पोखरा युनिभर्सिटीसँग हाम्रो चाहिँ यो चाहिँ एप्लिकेसन लिएर अहिले त्यो सञ्चालन हुन गइरहेको छ। त्यसै यी क्षेत्रमा हामीले चाहिँ राम्रो काम चाहिँ 5 वर्ष होइन, यो चाहिँ 10 वर्षको कार्यकाल चाहिँ चाहिने नै रहेछ। दुई टर्म गर्दाखेरि चाहिँ पहिला सुरुवात गरेको कार्यक्रम यो कामहरूलाई अहिले हामीले चाहिँ निरन्तरता दिएर अहिले अन्तिम चरणमा कामहरू चाहिँ पुगेको छ। अहिलेको अवस्थामा त्यहाँ हिलो र धुलो चाहिँ पटक्कै छैन, त्यो चाहिँ सम्पूर्णमा कहीँ ढलान कहीँ चाहिँ कालोपत्ती हामीले गरिसकेका छौँ। विगतमा त्यहाँ धुलो र हिलो नै थियो, यहाँका जनताले आन्दोलन पनि गर्यो र मैले यो दुई टर्ममा मैले इच्छा भएर पनि काम गर्न नसकेको एउटा चाहिँ सब वस्तु सब्जेक्ट चाहिँ यही हो। यो जुन चाहिँ बाटो विस्तारको कुरा छ, यो बाटो विस्तारको कुरा मेरो जिम्मेवारीमा पनि परेन। र दोस्रो कुरा चाहिँ क्षतिपूर्ति र मुआवजा चाहिँ नेपाल सरकारले नदिएसम्म हामीले यो बाटोलाई चाहिँ अगाडि बढाउन सक्ने अवस्था छैन। त्यस कारण हामीले यसको लागि धेरै पहलहरू गरेका छौँ। हाम्रो चाहिँ मान्यज्यूहरू उदय शमशेर राणाज्यू, मिनकृष्ण महर्जनज्यू लगायत हामी पटक पटक धेरै पटक गयौँ, जसको कारण चाहिँ केही चाहिँ यसपालि 5 करोड बजेट पनि आएको थियो र कान्ति लोकपथ उता सरेको कारणले यहाँको चाहिँ कान्ति लोकपथ भैँसीपाटी चाहिँ छम्पी सडकमा चाहिँ सारेको कारणले चाहिँ त्यो आएको बजेट पनि फर्काएको अवस्था छ। त्यसकारण यो बाटो विस्तार गर्नको लागि हाम्रो क्षमताले नभ्याएको कारणले स्थानीय तहलाई त्यो जिम्मेवार नभएको कारणले चाहिँ मैले चाहेर पनि यो मेरो दोस्रो कार्यकालमा, दुई कार्यकालमा चाहेर पनि चाहिँ काम गर्न नसकेको यो एउटा विषय हो। यो चाहिँ नितान्त सङ्घीय सरकार अन्तर्गतको, सङ्घीय सरकारले जबसम्म यो बाटोलाई चाहिँ प्राथमिकता दिन सक्दैन तबसम्म चाहिँ यो बाटोको अवस्थाले चाहिँ फराकिलो बनाउन सक्दैन। तर हामीले चाहिँ धुलो र हिलो मुक्त चाहिँ गरिसकेका छौँ। यसमा प्लटिङ भनेर हामीले चाहिँ सिफारिस दिने अधिकार हामीसँग छैन। यो चाहिँ नितान्त जग्गा खण्डीकरण हो। जग्गा व्यक्तिको हुन्छ, व्यक्तिको आफ्नो चाहिँ यो चाहिँ अधिकारको, आफ्नो मौलिक अधिकारको पनि कुरा हो, हैन। कुनै व्यक्तिले जग्गै नबेच्नु भन्ने मैले चाहिँ आह्वान पनि गरिरहेको छु। तर जग्गा आफूले स्वेच्छाले जग्गा बेच्ने अनि त्यो जग्गामा चाहिँ खण्डीकरण गरेर टुक्रा गर्दाखेरि चाहिँ त्यही मान्छेले विरोध गर्ने चाहिँ यहाँ चलन छ। दोस्रो कुरा, गोदावरी नगरपालिका पर्यटकीय हिसाबले, हावापानी हिसाबले, अन्य हिसाबले पनि एउटा सुन्दर ठाउँ भएको कारणले यहाँ चाहिँ बस्ती विकासको क्रम चाहिँ एकदम म्याक्सिमम बढेको, त्यसमा चाहिँ स्वाभाविक रूपमा चाहिँ राम्रो ठाउँमा त आउन सबैले चाहना गर्नु स्वाभाविक हो नि। तर मेरो भनाइ के छ भने कसैको व्यक्तिगत हामीले चाहिँ सार्वजनिक जग्गालाई छुन दिएका छैनौँ, हैन। कुनै चाहिँ कुलो, कुनै चाहिँ साँट सिमानालाई हामीले चाहिँ मिच्न दिएका छैनौँ। तर व्यक्तिगत आफ्नो जग्गामा आफूले चाहिँ त्यहाँ कमाइ गर्छ अथवा केही त्यहाँ खेती गर्छ अथवा चाहिँ खण्डीकरण गर्छ अथवा टुक्रा गर्छ भने त्यो उसको अधिकारको कुरा हो, त्यसलाई हामीले छेक्न सक्दैनौँ। तर हामीले सार्वजनिक जग्गालाई छुन दिएका छैनौँ। कहीँ धेरै ठाउँमा सार्वजनिक ठाउँमा हामीले भट्काउन पनि सुरु गरिसकेका छौँ। अनि त्यस्तो जोखिम हुने खालको चाहिँ खण्डीकरण अथवा प्लटिङ चाहिँ भएको जस्तो मलाई लाग्दैन। हुन त हाम्रो चाहिँ अलिकति चाहिँ दुर्गम क्षेत्र, पहाडी भूभाग भएको हुने कारणले चाहिँ केही चाहिँ पहिरोहरू जान सक्ने सम्भावना त छ नै। तर त्यसलाई चाहिँ हामीले चाहिँ अब त्यसलाई रोकथामको लागि उपाय त छँदैछ। तर मैले अघि पनि भने तपाईँलाई, व्यक्तिगत आफ्नो चाहिँ सम्पत्तिको आफ्नो हक अधिकारको कुराले हामीले चाहिँ रोक्न सक्दैन होइन। अब हाम्रो एउटा चाहिँ आन्तरिक स्रोतको चाहिँ मुख्य चाहिँ केन्द्रबिन्दु एउटा चाहिँ ढुंगा गिटी नै हो, होइन। हामीसँग भएको स्रोतलाई चाहिँ परिचालन गर्नैपर्छ, तर त्यसलाई चाहिँ व्यवस्थापन, त्यसको मापदण्डलाई हामीले चाहिँ कायम गर्न सक्नुपर्छ। त्यसकारण अहिले जति चाहिँ मात्रामा चाहिँ गोदावरी नगरपालिका ढुंगा खानीको विषयमा प्रचार प्रसार छ त्यो गलत हो। हामी कहाँ नितान्त रूपमा चारवटा ढुंगा खानी छ, तर यहाँ चाहिँ मिडियाले के भन्छ भने 40 वटा जस्तो चाहिँ व्याख्या गरिदिन्छ, होइन। क्रसर अहिले चाहिँ 8-10 वटा छन्, यहाँ चाहिँ व्याख्या गर्दा त्यसै 40-50 वटा क्रसर चलेको भन्ने कुरा आउँछ। तर हामीले चाहिँ नेपाल सरकारलाई भनेका छौँ, अहिलेका गृहमन्त्रीज्यूलाई पनि म विशेष अनुरोध पनि गर्न चाहन्छु, उहाँले पनि एकचोटि रोक्नु भएको थियो, उहाँ पहिलोपटक गृहमन्त्री भएर आउँदाखेरि। त्यसकारण यसलाई चाहिँ मापदण्ड बनाइदिनु पर्यो, होइन। यो स्रोत भनेको चाहिँ आफ्नो स्थानीय स्रोत हो, यो देशभरि चाहिँ मापदण्डको समस्या छ। त्यसकारण यसलाई चाहिँ अहिलेको उहाँले हिजो चाहिँ एउटा चाहिँ आफू पनि पत्रकार हुँदाखेरि यो विषयमा कुरा उठान गर्नुभएको थियो र पहिलोपटक उहाँ गृहमन्त्री भएर आउँदाखेरि उहाँले एक महिना रोक्नु पनि भएको थियो। के कारणले बन्द भयो, के कारणले खोल्यो कुरो थाहा भएन। तर अहिले चाहिँ दोस्रो पटक भएर आउँदाखेरि पनि यसको चाहिँ व्यवस्थापन, किन हाम्रो स्रोत पनि हाम्रो परिचालन गर्नुपर्नेछ, हाम्रो आन्तरिक आय पनि बढाउनु पर्नेछ, तर यसलाई व्यवस्थापन मापदण्ड नीति नियम बनाउने काम चाहिँ सङ्घीय सरकारको भएको हुनाले यसलाई छिटोभन्दा छिटो चाहिँ उहाँ मार्फत चाहिँ यो चाहिँ देशभरिको मापदण्ड चाहिँ कायम गर्नलाई पनि म अनुरोध गर्न चाहन्छु। अब यो चाहिँ सांस्कृतिक रूपमा, धार्मिक रूपमा, सम्पदाको रूपमा हाम्रो नगरपालिका चिनिएको छ। त्यसकारण यहाँ भएको सम्पदालाई, यहाँ भएको सांस्कृतिक चिजहरूलाई हामीले चाहिँ एकदम चाहिँ त्यसलाई चाहिँ बचाएर त्यसलाई चाहिँ एउटा चाहिँ अगाडि बढाउने प्रयास हाम्रो भइरहेको छ, त्यो भइरहेको पनि छ। अहिले तपाईँले धेरै ठाउँमा देख्नुहोला, विशेष गरेर 12 नम्बर वडा, 11 नम्बर वडा, 14 नम्बर वडा र 5 नम्बर वडामा सम्पदाको क्षेत्रमा, पाटी पौवाको क्षेत्रमा, फल्चाको क्षेत्रमा, ढुङ्गे धाराको त्यो चाहिँ क्षेत्रमा हामीले उल्लेखनीय त्यहाँ चाहिँ सुधार ल्याएका छौँ, उल्लेखनीय चाहिँ त्यहाँ नयाँ काम बनेको छ। जस्तै मन्दिर निर्माण गर्ने काम सम्पन्न भएको छ, फल्चाहरूको निर्माण कार्य सम्पन्न भएको छ, ढुङ्गा बिछ्याउने, इँटा बिछ्याउने, ब्लक बिछ्याउने कामहरू सम्पन्न भएको छ र त्यहाँको धार्मिक सांस्कृतिक जात्राहरूलाई पनि एउटा चाहिँ त्यसलाई अगाडि बढाउन, त्यसलाई चाहिँ जीवित तुल्याउनको लागि हामीले अनुदानको व्यवस्था पनि गरेर सबै जात्रालाई हामीले चाहिँ अनुदान मार्फत त्यसलाई चाहिँ मतलब अगाडि बढाएका छौँ। अहिले तपाईँले यहाँको बाजाको क्षेत्रमा तपाईँ हेर्नुहुन्छ भने हरेक लोप हुन लागेको बाजाहरू फेरि चाहिँ ब्युटी र त्यो अगाडि बढेको छ। सबै ठाउँमा अहिले चाहिँ बाजाहरूको प्रशिक्षण दिने, बाजाहरूलाई हामीले चाहिँ वितरण गर्ने, होइन, गुठीहरूलाई चाहिँ सहयोग गर्ने, गुठी भवनहरू निर्माण गर्ने लगायत चाहिँ मठ मन्दिरहरू जति पनि यहाँ प्रत्येकवटा एकवटा एक प्रसिद्ध मठ मन्दिर छन्, त्यसको संरक्षण गर्ने, त्यसलाई चाहिँ पुनर्निर्माण गर्ने कामहरू पनि भएको छ, जसको कारणले सम्पदाको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा गोदावरी नगरपालिका एक कदम अगाडि बढेको छ। त्यस्तो सुशासनको विषयमा त हामी एकदमै कडाइ छौँ, यसमा चाहिँ शून्य सहनशीलता नै हामीले लिएका छौँ। त्यसकारण मलाई लाग्छ हामीले बनाउनु पर्ने कार्यविधिहरू करिब करिब चाहिँ हामीले बनाइसकेका छौँ, होइन, अझ पनि कार्यविधिहरू बाँकी छन्। तर मुख्य चाहिँ सुशासनको क्षेत्रमा बनाउनु पर्ने कार्यविधिलाई हामीले चाहिँ योभन्दा अघिल्लो साल नै हामीले बनायो, त्यो अघिल्लो कार्यकालमा हामीले बनाएको छौँ भने त्यो कार्यविधिमा टेकेर हामीभित्र अहिले चाहिँ तपाईँको विभिन्न जस्तै अहिले चाहिँ उपभोक्ता समिति यहाँ आउँदाखेरि पहिला चाहिँ योजनाको लागि आउनुहुन्थ्यो, त्यसपछि चेकको लागि आउनुहुन्थ्यो, अहिले उहाँहरू आउनु पर्दैन। योजना सम्झौता वडाबाट पनि गर्न मिल्छ, यहाँबाट पनि गर्न मिल्छ र उहाँहरूको भुक्तानी चाहिँ आफ्नो चाहिँ खातामा चाहिँ यहाँबाट सिधै पठाइन्छ, जसको कारणले चाहिँ भुक्तानी लिन आउँदाखेरि चाहिँ यहाँ दुःख गरिनुपर्ने अवस्था छैन। त्यसै गरी अहिले हामीले चाहिँ सबै डिजिटलाइजेसन मार्फत चाहिँ कामहरू अगाडि बढेको छ। कुनै पनि तपाईँको एप्स मार्फत हाम्रो यहाँ भएका गतिविधिहरूलाई हामीले चाहिँ उहाँहरूले घरमै बसेर मोबाइलबाट चाहिँ उ गर्न सकिन्छ। त्यस किसिमका व्यवस्थापन गरेका छौँ भने सुशासन क्षेत्रमा जस्तै ई हाजिरी सेवा होइन, त्यो चाहिँ त्यो सुरु गरेको छ भने अरू क्षेत्रमा पनि त्यस्तो चाहिँ कमी कमजोरीलाई हामीले सुधार गरी अगाडि बढाएको छौँ। होइन, नितान्त रूपमा मैले भने हामीले आफ्नो स्रोत मलाई लाग्छ स्थानीय सरकारलाई पर्याप्त बजेट दिएको खण्डमा सङ्घीय सरकारले अलिकति चाहिँ स्थानीय सरकारलाई र लचिलोपन गरेर चाहिँ केही चाहिँ मतलब चाहिँ सुविधा दिएको खण्डमा यो हामीले चाहिँ विकास गर्न सकिन्छ। हामीले यो चाहिँ दुईवटा टर्म गर्दाखेरि चाहिँ त्यो काम चाहिँ अहिले मतलब चाहिँ सकिँदै सकिँदै आएको छ। नयाँ मतलब चाहिँ नयाँ काम भन्दा पनि हिजो गरेका कामलाई निरन्तरता दिएर अहिले सम्पन्न भएको अवस्था छ। त्यसकारण बजेटको जुन अहिले बजेटको समय पनि हो, बजेटको भोल्युमलाई चाहिँ स्थानीय तहलाई चाहिँ अलिकति बढाएरै दिनुपर्छ, जसको कारणले हामी जस्तालाई काम गर्नलाई एउटा चाहिँ हौसला बढ्छ, काम हामीले गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अहिले त्यही अन्तर्गत हाम्रो नगरपालिकामा धेरै कामहरू देखिएको छ। तैपनि यहाँ चाहिँ अहिले मैले अघि पनि भने यो चाहिँ मैले चाहेर पनि गर्न नसकेको भनेको चाहिँ यो सडक विस्तारकै काम हो। सडक विस्तारको चाहिँ सङ्घीय सरकारले जबसम्म ध्यान दिँदैन, जबसम्म त्यहाँबाट चाहिँ बजेट व्यवस्थापन गर्दैन, तबसम्म त्यो चाहिँ काम मैले चाहिँ गर्न सक्ने अवस्था छैन। त्यसै यसको यो चाहिँ मैले चाहेर पनि गर्न नसकेको भयो। अरू चाहिँ शिक्षा स्वास्थ्य क्षेत्र पूर्वाधारको क्षेत्रमा योभन्दा पनि हामीले चाहिँ अब विभिन्न कामहरू चाहिँ अब जस्तै अहिले चाहिँ सामुदायिक विद्यालयलाई फेरि यसपालि हामी चाहिँ तपाईँको चाहिँ पूर्ण रूपमा चाहिँ निःशुल्क भर्ना अभियान सञ्चालन गरेका छौँ। बरु हामी चाहिँ सामुदायिक विद्यालय आवश्यक बजेट हामी पठाइदिन्छौँ यहाँबाट, तर कुनै पनि विद्यार्थीसँग कुनै पनि अभिभावकसँग चाहिँ एक पैसा नलिनु भनेर हामी चाहिँ सूचना जारी गरेका छौँ। त्यो अनुसार चाहिँ सामुदायिक विद्यालयमा निःशुल्क भर्ना अभियान जो नेपाल सरकारको जुन नीति छ त्यो अनुसार चाहिँ गोदावरी नगरपालिकामा लागू हो। ठुला अब जस्तै हाम्रो चाहिँ दीर्घकालीन चाहिँ योजनाहरू छन् होइन, मध्यकालीन योजना, अल्पकालीन योजना छ। त्यसको लागि चाहिँ अब दीर्घकालीन योजनाको लागि चाहिँ नेपाल सरकारले ठुलो बजेटको आवश्यक छ। जस्तै हामीले चाहिँ गोदावरी नगरपालिकाले एउटा खानेपानीको क्षेत्रमा चाहिँ पूर्ण रूपले चाहिँ आगामी 50 वर्षसम्म 100 वर्षसम्म चाहिँ खानेपानीको हाहाकारबाट मुक्त गराउनको लागि हामीले गोदावरी पुनः खोला ड्यामको जुन चाहिँ अवधारणा ल्याएको छ त्यो अहिले डिपिआर भइसकेको छ। त्यो एउटा हामीले पुरा गर्न सक्यौँ भने गोदावरी नगरपालिकालाई खानेपानीको समस्या कहिल्यै हुँदैन। त्यसको लागि हामीले सङ्घीय सरकारसँग अपेक्षा गरेका छौँ। त्यसै गरी शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा चाहिँ निःशुल्क हामीले गर्ने चाहिँ प्रयास गरेका छौँ। शिक्षामा अहिले गरिसकेका छौँ भने स्वास्थ्यमा अलिकति कठिन छ, त्यसो स्वास्थ्यलाई बिमा मार्फत पनि गर्न खोजिरहेका छौँ। अरू पनि हामीले चाहिँ यहाँका नगरवासीले निःशुल्क रूपमा चाहिँ स्वास्थ्य चाहिँ सेवा उपलब्ध गर्न सकोस्, हामीले दिन सकौँ भन्ने चाहिँ त्यो अवधारणा हामीले ल्याएका छौँ। अब पूर्वाधारको क्षेत्र भनेको त्यो बजेट अनुसार काम हुने हो होइन। त्यसकारण जति चाहिँ यो भूगोलको हिसाबले ठुलो, उपत्यकाको सबभन्दा ठुलो यो नगरपालिकामा चाहिँ सीमित बजेटले चाहिँ धेरै काम गर्न सक्ने अवस्था छैन, तैपनि हामीले गरिरहेका छौँ। यसको लागि चाहिँ हामीले नेपाल सरकार, प्रदेश सरकार, सङ्घीय सरकारसँग हामीले चाहिँ मागहरू गरिरहेका छौँ। कृषि क्षेत्र र पशु क्षेत्रलाई त हामीले उल्लेखनीय चाहिँ सहयोग गरिरहेका छौँ। अहिले चाहिँ कृषि क्षेत्रमा युवा रोजगारीहरू चाहिँ हामीले दिन खोजिरहेका छौँ, दिइरहेका पनि छौँ। जस्तै तपाईँको चाहिँ अहिले विभिन्न चाहिँ कृषिमा काम गर्ने, कृषिमा लगानी गर्नेलाई हामीले अनुदानको व्यवस्थापन गरेर कृषि यान्त्रिक चाहिँ जुन चाहिँ 50-50 मोडलमा चाहिँ मेसिनहरू दिएर होइन, त्यसै गरी च्याउ खेतीमा चाहिँ अनुदान दिएर, त्यसै पशुपालनको क्षेत्रमा भैँसी पनि दिएर, बाख्राको चाहिँ त्यहाँ वितरण गरेर अथवा चाहिँ विभिन्न चाहिँ उहाँलाई दिने चाहिँ काउ म्याटहरू दिने लगायत चाहिँ कृषि र पशुलाई पनि हामीले चाहिँ प्राथमिकता राखेर चाहिँ काम गरेका छौँ। तर जहाँसम्म यो खण्डीकरणको कुरा छ, अहिले पहिलेको दाँजोमा चाहिँ अहिले कम भएको छ। अहिले कृषि पेसामा युवाहरू चाहिँ आकर्षित भएको छ, किनभने नगरपालिकाले हामीले केही चाहिँ उहाँलाई चाहिँ अनुदान दियो, तपाईँहरूले काम गर्नुहोस्, तपाईँलाई हामीले गर्नुपर्ने सपोर्ट हामी चाहिँ गर्छौँ, तपाईँहरू विदेश जानबाट हामीले चाहिँ रोक्नको लागि हामीले चाहिँ तपाईँलाई के के सहयोग चाहिन्छ हामीले गरेको छौँ। जस्तै अहिले तपाईँको गोदावरी नगरपालिकाबाट दैनिक रूपमा 30,000देखि 35,000 लिटर दुध जान्छ यहाँबाट। अहिले आम चाहिँ यहाँका नगरवासीहरू यो पशुपालनतर्फ आकर्षित भएको छ। कृषिमा हामीले अनुदान दिइराखेको, कृषिमा पनि अहिले त नयाँ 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 युवाहरू, हिजो चाहिँ युवाहरूलाई खोज्न गएको थियौँ, अहिले तपाईँको युवाहरू कृषिमा पशुमा चाहिँ काम गरेको चाहिँ हामी भेट्न सकेका छौँ। त्यो कारण के भन्दाखेरि हामीले केही अनुदानका व्यवस्थापन गऱ्यौँ। अब खनिकरणको विषयमा चाहिँ पहिलेको भन्दा त्यो कम आएको छ। त्यो खनिकरण भएको ठाउँमा पनि बाली लगाउने पनि कामहरू भइरहेको छ। व्यवस्थाले पनि एउटा चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि व्यवस्थामा पनि यो भर पर्छ। हामीले कामै गरेनौँ भने कुनै उजुरी नै पर्दैन, काम गर्दाखेरि चाहिँ उजुरी पर्ने रहेछ, हैन। हामीले अहिले जति पनि कामहरू गर्यो त्यो काम हरेक कामको चाहिँ उजुरी चाहिँ एउटा खेमाले नै यहाँ चाहिँ उजुरी दिने कामहरू भइरहेको चाहिँ हामीले चाहिँ आभास भइरहेको छ। तर त्यो उजुरी एक ठाउँमा छ, तर हाम्रो काममा कुनै किसिमको मैले तपाईँको मिडिया मार्फत यो न्युज यो ब्याङ्क मार्फत हैन तपाईँले म के भन्न चाहन्छु भने हाम्रो विषयमा अनुसन्धान धेरै ठाउँमा भइरहेको छ। तर हामी यति ढुक्क छौँ कि हामीले कुनै बेइमानी काम गरेका छैनौँ, कुनै चाहिँ हामीले चाहिँ देखावटी काम गरेका छौँ। हाम्रो नितान्त नगरपालिकालाई अगाडि बढाउने एउटा उत्कृष्ट नगरपालिका बनाउने मिसनमा हामी लागेका छौँ। त्यसका त्यो मिसन अन्तर्गत अहिले हाम्रो कामहरू भइरहेको छ। तर केही शक्तिले केही तत्त्वहरूले चाहिँ गोदावरी नगरपालिकालाई बदनाम गर्न, गोदावरी नगरपालिका जनप्रतिनिधिलाई केही चाहिँ निलम्बन गर्न सकिन्छ कि भन्ने चाहिँ उद्देश्य लिएर उजुरीहरू पर्ने गरेको छ। त्यो उजुरीसँग कुनै हाम्रो चाहिँ साइनो पनि छैन, कुनै त्यसमा चाहिँ हामीले कम्प्रोमाइज गर्नुपर्ने अवस्था पनि छैन। तर त्यो उजुरी मलाई लाग्छ सम्मानित कुनै निकायले राम्रो अनुसन्धान गरेको छ, तर त्यो उहाँहरूले निष्पक्ष अनुसन्धान गरेर यसलाई चाहिँ सफाइ गरेर मतलब सफाइ दिन्छ भन्ने हामी चाहिँ पूर्ण रूपमा विश्वस्त छौँ।